झण्डै 100 वर्ष पुरानो इतिहास बोकेको प्रसिद्ध स्वर्गाश्रम आफैमा मनमोहक रहेको छ। कालीगण्डकी, धौलागिरी, मुक्तिनाथ, जगन्नाथ, पुलहाश्रम लगायत विभिन्न सप्तऋषि डाँडाहरूले घेरिएको स्वर्गाश्रम यतिबेला ओझेलमा परेको छ। पौराणिक मान्यता बोकेको यो स्थानको प्रचार प्रसार हुन सके आन्तरिक र बाह्य पर्यटकको राम्रो गन्तव्य मानिन्छ। आश्रमको विकास गर्न सकेमा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने स्वर्गाश्रम व्यवस्थापन समितिका अध्यक्ष रत्नबहादुर जीसीले बताउनुभयो।
म्याग्दी जिल्लाकै नभएर नेपालकै अब चर्चित गराउने भने नेपालकै उत्कृष्ट थलो हो। बेलढुङ्गा भन्ने ठाउँबाट 8वटा जिल्ला सिधै त्यो बेल जस्तो ढुङ्गा छ, त्यहाँमाथि चढेर हेर्दा 8वटा जिल्लाको अवलोकन गर्न सकिन्छ। त्यहाँदेखि अब विभिन्न किसिमको नीलगिरी, धौलागिरी, अन्नपूर्ण हिमालहरूको दृश्य देख्न पाइने र विभिन्न किसिमका जडीबुटीहरू पनि पाइने ठाउँ भएको र स्थानीय रूपमा चाहिँ धेरै स्थानीय रूपले चाहिँ 2043 देखि लिएर धेरै सयौँ वर्ष पुरानोदेखि त्यसलाई स्थापित गर्दै करोडौँ खर्च गरेर चाहिँ भवनहरू बनेका छन्। अहिले झिनो अवस्था छ।
स्वर्गाश्रमको डिलबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, मानापाथी, गुर्जा, गणेश, बेहुला बेहुली लगायत दर्जनौं सेताम्मे हिमालहरू देखिन्छन्। आश्रमको नजिकै ऋषि माताहरूले तपस्या गरेको विश्वास रहेको ओढार समेत छ। विक्रम सम्वत 2043 देखि 55 सालसम्म इन्दिरा माताले तपस्या गरेको गुफा ओढार हो। आश्रममा सन् 1948मा छविनन्द प्रसाद गुरूले तपस्या गरेका थिए भने 2017 सालमा बागलुङको बिहुबाट प्रमानन्द गुरु बालतपस्वी आई तपस्या गरेका थिए। समय समयमा म्याग्दी सहित पर्वत, बागलुङ र चितवन लगायतका जिल्लाबाट तपस्वीहरू आएर ध्यान गर्ने गरेका छन्। आश्रममा विभिन्न मूर्तिकला, सप्तऋषि डाँडा रहेको किंवदन्ती छ।